आज 2079 साल वैशाख 10 गते शनिबार झापा जिल्लाको बिर्तामोड चारपानेमा 75 जना विद्यार्थीहरू छात्रवृत्तिबाट विभूषित बनेका छन्। वार्षिक 21,000का दरले 75 जना विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गरेका छन्। पहिलो किस्तामा 11,000 बुझेका छन् भने बाँकी 10,000 5-5 हजारका दरले दुई किस्ताबाट उनीहरूले प्राप्त गर्नेछन्। कार्यक्रमको आयोजना झापाली समाज युएसए, झापा विकास मञ्च काठमाडौँ र जिल्ला सहकारी सङ्घ लिमिटेड झापाको संयुक्त आयोजनामा सम्पन्न भएको हो। कार्यक्रमको सभापतित्व गणेश ढकालजीले गर्नुभएको थियो भने सञ्चालन कृष्ण प्रसाद मिश्रले गर्नुभएको थियो। प्रमुख आतिथ्य प्रदेश नम्बर 1 का मन्त्री ओम प्रकाश सरावगीले गर्नुभएको थियो। कार्यक्रममा कलाकार अशोक शर्मा, गायक प्रमोद खरेल, टीका परसाई लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा व्यक्त गरिएका केही मन्तव्यहरूलाई यो भिडियोमा समेटेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्वान मित्रहरूले प्रस्तुत गर्नुभएका केही मन्तव्यहरू।
आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशेष अतिथि डाक्टर आनन्द श्रेष्ठज्यू, हाम्रो सहकार्यका अर्का सहकारी झापाली समाज युएसएका अध्यक्ष यमुना भट्टराईज्यू, झापाली समाज युएसएका पूर्व अध्यक्ष मुकुन्द ढुङ्गानाज्यू। अब यो नाम सबैको भन्दाखेरि नामैले आधा जति समय खान्छ, आफूलाई सबैको नाम लिन पाए हुन्थ्यो जस्तो लाग्छ। अब यो समयको पाबन्दीले गर्दाखेरि म सजिलो के मान्छु भने अघि स्वागत गर्दाखेरि महेन्द्र गिरीजीले जो जो मान्छेलाई स्वागत गर्नुभएको छ उहाँहरूलाई मैले सम्बोधन गरेको मानेर एकमुष्टमा सम्पूर्णलाई यसमा उपस्थित हुनुभएका, ड्यासमा रहनुभएका महानुभावहरू, विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू, यो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न ठाउँमा रहेर प्रारम्भिक सहकारीका भूमिकामा रहनुभएका साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म झापा विकास मञ्चको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो छात्रवृत्ति घोषणाको कार्यक्रम एउटा महाअभियानको एउटा अङ्ग हो। हामी यो हलभित्र भएका सम्पूर्ण व्यक्तिहरू एउटा महाअभियानमा छौँ। झापा जिल्ला नेपालको सबैभन्दा होचो ठाउँ, कवन होचो ठाउँ के? केचना कवल भएको जिल्ला भए तापनि यहाँका झापालीहरू अग्ला छन्। संसारको अस्ट्रेलियामा बसे पनि, जापानमा बसे पनि, युएसएमा बसे पनि, राजधानी काठमाडौँमा बसे पनि झापालाई हेरिरहेका छन्, झापा जननीका सन्तानहरूलाई हेरिरहेका छन्। सन्तानहरूको जीवन वृत्ति स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने कुरामा झापालीहरूले सोचिरहेका छन् र यो सोचको महाअभियानलाई अरू झापामा भएका महानुभावहरूले पनि यसमा होस्टेमा हैँसे गरेर सहयोग गरिदिएर यो अभियानलाई अगाडि बढाउन उपयुक्त हुन्छ, यहाँ धेरैभन्दा धेरैको सहभागिता हुन्छ भन्ने मनोकाङ्क्षाले हामीले यो कार्यक्रम आज यहाँ राखेका छौँ। यहाँ मभन्दा धेरै समाजसेवा गर्नुभएका, समाजसेवामा जीवन उत्सर्ग गर्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ। म कुनै कुरा सिकाउनका लागि गइरहेको छैन, तर मलाई मनमा लागेको कुरा एउटा दुईटा कुरा म भन्छु। मरेपछि जब हामी कात्रोमा बेरिन्छौँ, कात्रोमा गोजी हुँदैन। बाँचुन्जेल जति गोजी भएका लुगा लगाउनुहोस्, मरेर जाने बेलामा कात्रोमा गोजी लगेर त्यो गोजी भरेर तपाईँ जान पाउनुहुन्न। बाँचुन्जेल तपाईँले आफ्नो भनेको श्री सम्पत्ति भनेर जोडेको चिज मरिसके पछाडि अर्काले खान्छ, तर बाँचुन्जेल तपाईँले अर्कालाई भनेर दिनुभएको छ भने मृत्युपछि पनि तपाईँका नाममा त्यो सम्झना भएर गाँसिएर आउनु पुग्छ। यिनै कुराहरूलाई हृदयङ्गम गरेर हामीले झापाली समाज युएसए, झापा काठमाडौँ सम्पर्क मञ्च, सरी झापा विकास मञ्च र जिल्ला सहकारी सङ्घ झापा लिमिटेडका बिचमा केही केही कामहरू गर्ने, सकेसम्म यो रकमको सिर्जना गर्ने काममा तिनटै संस्था लाग्ने, विद्यार्थीहरूको छनौट गर्ने काममा प्रारम्भिक रूपले यहाँको सहकारी संस्था लिमिटेड लाग्ने, पैसा अलिकता सहज रूपमा उठाउन सक्ने भएको हिसाबले युएसए र अन्त लगायतका पनि मान्छेहरूले पठाउनु भयो भने त्यो पैसा नेपालमा पठाउने, त्यो पैसाको बन्दोबस्त गरेर यहाँका कार्यक्रमहरूको अनुगमन गर्ने काम झापा विकास मञ्चले गर्ने समझदारीका साथ हामी तिनवटा संस्था हातेमालो एक आपसमा हातेमालो गरेर अगाडि बढिरहेका छौँ। र यो हातेमालो कार्यक्रममा हाम्रा आदरणीय दाई डाक्टर आनन्द श्रेष्ठ, उहाँ पनि झापाकै एउटा अर्को संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले निरन्तर विनम्र अनुरोध गरिरहेका छौँ कि संस्थाका नाममा संस्था मात्रै राखेर हामी नहिँडौँ, संस्थाहरूलाई एकै ठाउँमा मर्ज गरेर एउटा पवित्र उद्देश्य हासिल गर्नका लागि एकै ठाउँमा मर्ज गरेर जाउँ भन्ने प्रस्ताव मैले आजभन्दा 2 वर्ष अगाडि जति बेला यो कार्यक्रमको खाका मात्र हाम्रो दिमागमा थियो, काठमाडौँको चलचित्र सङ्घको हलमा हामीले कार्यक्रम गरिरहँदा यो कार्यक्रम 2 वर्ष पछाडि विद्यार्थीहरूका हातमा छात्रवृत्तिको रकम हामी वितरण गर्ने अवस्थामा पुग्छौँ कि पुग्दैनौँ भन्ने लागिरहेका बेलामा आज सहकारी सङ्घ झापाका साथीहरूले, मित्र गणेशजीले, कृष्णजीहरू, उहाँहरूले अलि अगाडिदेखि यसलाई व्यवस्थापन गर्नलाई कतिपय कमी कमजोरीका कारणले नसके पनि अन्तिममा आएर पनि जुन कार्यको सुरुवात गर्नुभएको छ, तपाईँहरूलाई म मेरो हृदयको गहिराईदेखि धन्यवाद दिन चाहन्छु। जो जो मित्रहरू यो छनौटमा सहभागी हुनुभएको छ उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हाम्रो पहिलो प्रयास हो। पहिलो प्रयासमा कतिपय गल्ती कमजोरीहरू पनि हुन सक्छन्। केही कमजोरी भयो भने कमजोरीबाट पछाडि हट्ने होइन, कमजोरीलाई करेक्सन गरेर अगाडि बढ्ने कुरा हामीसँग त्यो सोच छ। हामी त्यसलाई करेक्सन गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुनाले हाम्रो केही छैन, घाँस काटेको पैसा हो, यो विदेशीको पैसा होइन, कुनै एनजिओ र आइएनजिओको पैसा होइन। हामीले घाँस काटेर हालेको पैसा, यो पैसाले नेपालको एउटा भोलि सपुत भएर निक्लिने एउटा विद्यार्थी पढाउन सकियोस् भन्ने मनसुवाका साथ यो कार्यक्रमको हामीले सुरु गरेका छौँ। हामीले यसमा धेरै अन्य महानुभावहरूलाई पनि निम्त्याएका छौँ। तपाईँहरूका पनि दयाका हातहरू, योगदानका हातहरू, दानका हातहरू खुला गरिदिनुहोस्, राखिदिनुहोस्। तपाईँको जीवन पर्यन्त पनि यो संस्थामा तपाईँ एउटा ट्रस्टी भएर बस्नुहुनेछ। तपाईँका सहयोगले एउटा विद्यार्थीले निरन्तर जीवनभर पढ्न पाउनेछ। त्यो पढाइले उसले देशका लागि, राष्ट्रका लागि कति काम गर्छ भन्ने कुरा भोलि उसले देखाउने परिणामले यो कुरा देखाउँछ। त यिनै कुराहरू निवेदन गर्दै भन्न त धेरै कुरा भन्न मन थियो, तैपनि अब यो समयको पाबन्दीले गर्दा मैले धेरै लामो कुराहरू राखिनँ। यो कार्यक्रमलाई हामी झापाका मान्छे भएको कारणले झापामा कम्तीमा हामी आफ्नो जिल्लामा राम्रो काम गर्ने मान्छे हौँ भन्ने कुरा प्रमाणित गरिसकेपछि अरू अरू जिल्लामा पनि सार्ने हाम्रो अभियान रहेको छ। त्यस अभियान अन्तर्गत हामीले एउटा सुरुवातको रूपमा रौतहटमा पनि केही कार्यक्रमहरू गरेर अगाडि आएका छौँ। त्यहाँबाट हामीले केही कुरा सुरुवात गरेका छौँ। यसको राम्रो भए पनि नराम्रो भए पनि जस अब्जस जे भए पनि हामी तिनैवटा संस्थाले लिनुपर्ने एउटा अवस्था छ। सकेसम्म हाम्रो पवित्रतामा, हाम्रो उद्देश्यमा आँच नआउने गरी तपाईँहरूले पनि, विद्यार्थीहरूले पनि, अभिभावकहरूले पनि हाम्रो यो पवित्रतालाई बुझेर हृदयङ्गम गरेर साँच्चै नै एउटा भविष्यको सपुत हुने गरी विद्यार्थी पढ्ने पढाउने कुराहरूमा तपाईँहरूको सहयोग प्राप्त होस्। यो फन्डको, यो पैसाको दुरुपयोग नहोस्, साँच्चै नै विद्यार्थीको लागि त्यो कुरा खर्च होस् र त्यसले शैक्षिक उन्नयनमा योगदान दिन सकोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। मैले यहाँ आएर बोलिरहँदा आजका प्रमुख अतिथि माननीय मन्त्रीजी हुनुहुन्छ। यो कार्यक्रमका लागि तपाईँले सक्नुहुन्छ भने तपाईँ मन्त्री भएको अवसर पनि हो। भोलि सधैँभरि मन्त्री हुन सकिँदैन। नेपालको राजनीतिक व्यवस्था अत्यन्त तरल, अत्यन्त अस्थिर भएको ठाउँमा भोलि चाहेर पनि गर्न सकिँदैन। आज मन्त्रीको पदमा हुँदा तपाईँले एउटा सिड मनी मात्रै पनि यो पुण्य कार्यका लागि निकासा गर्न सक्नुहुन्छ भने हाम्रा सम्पूर्ण कुराहरू पारदर्शी छन्। सम्पूर्ण कुराहरू ब्याङ्किङ रूपबाट, ब्याङ्किङकै कारोबारबाट हामीले आर्थिक कारोबार गरेका छौँ। यसका लागि केही छुट्याइदिने आग्रह पनि म माननीय मन्त्रीज्यूलाई राख्दै हाम्रो यो कार्यक्रमको निरसपनालाई सरस बनाउनका लागि चलचित्रकर्मी हाम्रो अशोक शर्माजी र प्रमोद खरेलजी गायक उहाँहरू पनि आइदिनु भयो। यसलाई तपाईँहरूले पनि टिका पर्साई पनि आउनु भएको छ। म तपाईँहरू कलाकारहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यो सन्देश झापाको यो समूहबाट विस्तार गरेर झापालीहरू भएका ठाउँमा सबै ठाउँमा तपाईँहरूको गीतको गुन्जनबाट, चलचित्रको प्रकाशबाट, गायनका ध्वनिहरूबाट पुर्याउने कार्य गरिदिनुहोस्। तपाईँ।
आउँछ भने त्यसको डेडिकेसन भनेको एउटा जागिरै हुने थियो। त्यसकारण तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरू जति पनि उपस्थित हुनुहुन्छ, तपाईँहरू आफ्नो डेडिकेसन एउटा लिएर एउटा अडिग गरेर म पढ्छु र म केही गर्छु भन्ने भावना लिनुहोस्। हामीहरूले दिएको यो छात्रवृत्ति जुन छ यसले तपाईँहरूलाई सम्पूर्ण सहयोग नपुगे पनि यो एउटा इँटा हो। डेडिकेसन लिएर अगाडि बढ्नुहोस् र तपाईँहरू हामीले सोचेको भन्दा धेरै गर्न सक्नुहुन्छ र देशको विकासमा एउटा ठुलो भूमिका निर्वाह गर्न सक्नुहुन्छ र विश्वकै पनि विकासमा तपाईँहरू संसारभरि नेपालको नामलाई चम्काउन, नेपालको नामलाई उच्च पार्न सक्नुहुन्छ। त्यसकारण एउटा डेडिकेसन लिनुहोस् भन्दछु। र यसै गरी आजको यस कार्यक्रमका लागि झापाली समाज युएसएलाई सहयोग गर्नुहुने हाम्रो झापा विकास मञ्च र हाम्रो झापा जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हाम्रो यस एउटा सानो सोचलाई तपाईँहरूले यहाँ एकदम मेहनतका साथ काम गरेर यो हाम्रो फर्स्ट चरणको कार्यक्रमलाई आज यस अवस्थामा ल्याइदिन सहयोग गर्नुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सम्पूर्णलाई फेरि पनि सबैसँग पर्सनली परिचय गरेर म आउला र सबैलाई सम्बोधन गरौँला। एक मिश्रणमा सम्बोधन गर्दै नमस्कार भन्दै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तर्फबाट यहाँ अहिले हामीले औचित्यहरूकै बारेमा हो, आफ्नो पृष्ठभूमि सहितको मन्तव्य हामीले राखिसक्यौँ आदरणीय यमुना दिदी र हरि सरबाट। र अब समग्रमा यो संस्थाको विगत र भविष्यको बारेमा पनि जोडेर समयलाई ख्याल गर्दै यसको औचित्य र महत्त्वको बारेमा प्रकाश पारिदिन झापाली समाज अमेरिकाका आदरणीय महासचिव निलम विमलीलाई म अगाडि आउन यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
छात्रवृत्ति घोषणा कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय मन्त्रीज्यू र यस हलमा उपस्थित सम्पूर्ण मेरा आदरणीय मान्यगणहरू सबैलाई म झापाली समाज युएसएको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। नमस्कार। मैले धेरै भूमिका नबाँधिकन म यो कार्यक्रमको बारेमा विषयवस्तुमा मात्रै प्रवेश गर्छु। धेरै कुराहरू अगाडि आइसकेका छन्, ती कुराहरूलाई भन्दिनँ। मैले छात्रवृत्ति कार्यक्रम हामीले कसरी सुरु गऱ्यौँ भन्ने कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँदछु। हामीले झापाली समाज युएसए जतिखेर हामीले अन्तर्राष्ट्रिय झापाली समाज बनियो, त्यो अन्तर्राष्ट्रिय झापाली समाजका तत्कालीन अध्यक्ष हाम्रो आदरणीय दाई दिनेश दाईहरूले बनाउँदाखेरि ल भाइ अब जिल्लामा केही गर्नु पर्यो, जिल्लामा तपाईँ हामी मिलेर केही गरौँ भनेर उहाँहरूकै पहलमा हामीले झापाली समाज युएसए बनाएको हो। र झापाली समाज युएसए अहिले भएका अन्तर्राष्ट्रिय झापालीहरूको संस्थामध्ये सबैभन्दा कान्छो संस्था हो। तर पनि कामको हिसाबले, हाम्रो गतिविधिको हिसाबले यो सगौरव मलाई भन्न मन लाग्छ, हामी अहिले जेठो संस्थाको रूपमा छौँ। हामीले यो आज दिँदा 3टा एम्बुलेन्स दिँदैछौँ भने हामीले यहाँको के अरे PCR ल्याबदेखि लिएर अक्सिजन प्लान्टदेखि लिएर सबै कुरामा सहयोग गरिरहेका छौँ। हामीले यो संस्था बनाउँदैखेरि कसरी सुरु गऱ्यौँ भने अमेरिकामा धेरै संस्था छन्, सिर्फ एउटा हामीले यस्तो संस्था बनायौँ जुन संस्थाले चाहिँ अमेरिकामा केही गर्दैन, सिर्फ आफ्नो जिल्लाका लागि मात्रै गर्छ भन्ने कन्सेप्टले हामीले यो संस्था बनाएका हौँ। यो संस्था सुरुमा हामीले वार्षिक $100 अभियान भनेर सुरु गरेको संस्था हो। हामीले के परिकल्पना गऱ्यौँ भने अमेरिकामा बस्ने झापालीहरूलाई सुरुमा हामी 20जना 50जना जोड्यौँला, कमसेकम 100जना जोड्यौँ भने वार्षिक $10,000 हुन्छ। त्यो 10,000 डलरले कति काम गर्न सकिन्छ त्यति काम गरौँ भनेर सुरु गरेको संस्था हो। त्यही काम गर्दा गर्दै हामीलाई के लाग्यो भने अब शैक्षिक क्षेत्रमा पनि हामीले हात हाल्नुपर्छ भनेर हामी जुन एउटा संस्थाका फाउन्डरहरू छौँ हामीले सल्लाह गऱ्यौँ र के गर्ने त भन्दाखेरि हामीले एउटा शैक्षिक अभियान चलाउँ। आज यो हलमा जे जति छौँ सबै शिक्षाकै कारणले छौँ। म आफू पनि शिक्षाको कारणले छु, मन्त्रीज्यूहरू सबै डाक्टर साहबहरू हामी सबै शिक्षाकै कारणले छौँ। शिक्षा मात्रै यस्तो कुरा हो जसले चाहिँ समाज, परिवार र देश परिवर्तन गर्न सक्छ भन्ने लागेर हामीले यो शैक्षिक अभियान सुरु गरेको हो। यसमा हामीले के गरेका छौँ भने अघि हरि सरले पनि भनिसक्नुभयो, यो सबै हामीले आफू आफूले उठाएको पैसा हो, यसमा एक पैसा पनि डोनरको छैन। म यो कार्यक्रम गर्ने दौरानमा 2 हप्तादेखि झापामा बसेको छु। कतिपय साथीहरूको कुरा सुन्छु, अमेरिकादेखि डलर लिएर आएका छन् अरे, बाँड्छन् अरे भन्ने छ क्या, एउटा हाम्रो म्यासेज जान्छ यस्तो। यो कुरा तपाईँहरूलाई मैले फेरि पनि भन्छु, अघि उहाँले भनेकै शब्द हो, हामीले आफ्नो घाँस काटेरै दिएको पैसा हो, मैले मेरो छोराको खुसी काटेरै दिएको पैसा हो। त्यसकारण जो विद्यार्थीहरू यहाँ सेलेक्सन हुनुभएको छ उहाँहरूले यो पैसालाई सही सदुपयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले यो कार्यक्रममा के भनेका छौँ भने हामीले 2 वर्ष अगाडि साधारण सभा गर्दाखेरि के भन्यौँ भने एक व्यक्ति एक विद्यार्थी अभियान गरौँ, जुन अभियानले झापामा गरिब तथा जेनदार विद्यार्थीहरूले आफ्नो गरिबीको कारणले पढाइ वञ्चित नहुनु परोस् भन्ने हाम्रो उद्देश्य हो। म पनि झापाको कुनै तल्लो बेलको प्राविमा पढेर आएको विद्यार्थी हो। मसँगै पढ्ने साथीहरू जतिखेर हामीले यो कन्सेप्ट डिजाइन गऱ्यौँ, मसँगै पढ्ने साथीहरू मेरो क्लासको फर्स्ट बोय सेकेन्ड बोयहरू अहिले साधारण यहीँनिर त्यही ठाउँमा कोही टिचर हुनुहुन्छ, कोही त्यत्तिकै बसिरहनु भएको छ। त्यो सबै भएको उहाँको आर्थिक कारणले हो। मेरो आर्थिक कारण, म मिडियम फ्यामिलीको मान्छे हुँ, मेरो आर्थिक कारण अलिकति राम्रो हुँदाखेरि मैले अलिकति शिक्षा दीक्षा गर्ने राम्रो ठाउँ पाएँ, आज म यहाँ छु। तर मलाई यति दावाका साथ भन्छु, यदि ती मेरा साथीहरूले, ती मेरा बाल सखाहरूले मेरो जतिको अवसर पाएको भए ती साथीहरू देशका वैज्ञानिक हुन्थे, डाक्टर हुन्थे, जुन म हुन सकिनँ।
त्यस्ता साथीहरू, त्यस्ता विद्यार्थीहरू, त्यस्ता बालकहरू भोलिका दिनमा शिक्षाबाट वञ्चित नहुन् भनेर हामीले यो प्रोग्राम डिजाइन गरेको हो। हामीले अहिले वार्षिक रूपमा दिने 21,000 रुपियाँ त्यत्रो ठुलो पैसा होइन। हामीले कसैलाई एउटा, हामीले उहाँहरूलाई एउटा प्रेरणा मात्रै दिन खोजेको हो। मलाई अहिले पनि थाहा छ, जतिखेर म हाई स्कुल पढ्थेँ, प्राइभेट स्कुल पढ्थेँ, मलाई मेरो परिवारको कोही सदस्यहरूले तँलाई यस नम्बर इक्जाममा यति नम्बर ल्याइदिस् भने तँलाई यो किनिदिन्छु, साइकल किनिदिन्छु, घडी किनिदिन्छु भन्दाखेरि म कहिले त्यो इक्जाम आउँछ भनेर कुरेर बसेको थिएँ। हामीलाई के लाग्यो भने हाम्रा भाइ बहिनीहरू जो आउँदै हुनुहुन्छ, मैले उहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि त्यही होला। म हिजो 100 रुपियाँको लागि त्यत्रो मिहिनेत गर्थेँ भने अहिले यहाँ आउने भाइ बहिनीहरूलाई त्यो 21,000को लागि धेरै मिहिनेत गर्नुहुनेछ सुरुका दिनमा। तर जब उहाँहरूले बुझ्नुहुन्छ, हामीले उहाँहरूलाई यो प्रोग्रामको कन्सेप्ट डिजाइन गर्दा 12सम्म शैक्षिक अभियानमा सहयोग गर्छौँ। 12 पछाडि एकजना विद्यार्थीले 12 राम्रो नम्बर ल्याएर पास गर्यो भने यदि ऊ मिहिनेती छ भने उसले पढ्नका लागि अरूको आश गर्नु पर्दैन, उसले आफै ट्युसन पढाएर पनि पढ्न सक्छ भन्ने कन्सेप्टले यो योजना हामीले सुरु गरेको। यो शैक्षिक अभियानमा हामीले अहिले यहाँ नेपालमा भए एकचोटिको 2,50,000 रुपियाँ हामीले एकजना व्यक्तिबाट उठाएका छौँ र त्यसको ब्याजबाट विद्यार्थीहरू पढ्छन्। जुन हामीले चाहिँ प्रोग्रामको सेक्योरको कुरा गरेका छौँ। हामीले यो प्रोग्राम यो संस्थामा आज म छु, भोलि नरहौँला, भोलि म जतिकै खट्ने मान्छे अर्को नआउला। भाइ बहिनीहरूलाई हामीले कमिटमेन्ट गरेका छौँ पैसा दिने भनेर, पछि कसले दिने भन्दाखेरि हामीले के भन्यौँ भने हामी अक्षय कोष बनाएर जान्छौँ भनेर अमेरिकामा हुनेहरूले $2,200 र नेपालमा हुनेहरूले 2,50,000 रुपियाँ तिरेर यो प्रोग्राममा समाहित हुने हो र त्यसको ब्याजले हामीले विद्यार्थीहरू पढाउने हो। अब हामीले यो प्रोग्राम गर्दा गर्दै हामीले लास्ट इयरदेखि कार्यक्रम सुरु गर्ने भनेका थियौँ, कोभिडले गर्दा हुन सकेन र हामीले लास्ट इयर 25 जना भनेका थियौँ र अहिले हामीले यसैपालि 75 जना विद्यार्थीलाई छात्रवृत्ति गर्दैछौँ। मलाई यो कुरा तपाईँहरूसम्म भन्न म आफूलाई धेरै ठुलो भाग्यमानी ठान्दछु। हामीले पहिलो वर्ष नै 75 जना विद्यार्थीलाई यो कार्यक्रममा समाहित गर्न सक्यौँ भनेर। हामीले जतिखेर यो 25 जना हामीले किन भनेका थियौँ भने यो यथार्थ हो, हामीलाई एउटा आरोप लाग्ने गर्छ विदेशबाट आउने मान्छेहरूले यहाँ आएर म एक सयवटा काम गर्छु भनौँ भने यहाँको लोकल मान्छेहरूले यसले 10वटा काम गर्नुहुन्छ भनेर सोच्नुहुन्छ। काठमाडौँमा बसेर यहाँ आउनेहरूले हामी 100वटा काम गरिदिन्छौँ भनौँ भने तपाईँहरू यहाँ बस्नेले 50वटा गर्छ भनेर सोच्नुहुन्छ। जुन तपाईँहरूको सोच छ त्यसलाई पनि परिवर्तन गर्न हामीले के गर्यौँ भने हामी 25 जना गर्थ्यौँ भनेर अहिले 75 जना गरेका छौँ। र हामीलाई यहाँको सबभन्दा डर, विदेशमा हुनेहरूको एउटै डर के छ भने नेपालमा तपाईँले लगेर पैसा दिनुभयो भने त्यसको सही सदुपयोग हुँदैन, त्यसको सही सदुपयोग हुँदैन, त्यसको सही सदुपयोग हुँदैन भनेर हामीलाई दसौँचोटि भन्नुभएको छ। तपाईँहरूले चाहिँ यहीँ काठमाडौँमा हुने साथीहरूले पनि त्यही भन्नुहुन्छ, त्यसलाई असत्य साबित गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यो कामका लागि मैले विशेषतः स्कुलका हाम्रा आदरणीय गुरुहरू र हाम्रा नानी बाबुका अभिभावकहरूलाई विशेष आग्रह गर्न चाहन्छु। हाम्रो संस्थाको आगामी कार्यक्रमको बारेमा पनि अलिकति तपाईँहरू यहाँ हुनुहुन्छ, मैले थोरै यहाँ मन्त्रीजी पनि भएको हुनाले अलिकति जानकारी गराउँ। हामीले हाम्रो शैक्षिक यो जुन शैक्षिक अभियान छ, हामीले यसलाई अहिले एक व्यक्ति एक विद्यार्थी भनेर वार्षिक 21,000 दिने भनेर विद्यार्थी पढाउँदै जाने र यो पढाइ हामीले यहाँ मात्रै सुरु गरेका छैनौँ। तपाईँहरूलाई एउटा कुरो, मैले विदेशमा हामी झापाली भनेको ट्रेड हो भन्ने गर्छु क्या। झापाली समाज युएसए बनाएर हामीले रौतहटमा तपाईँहरू जस्तै सङ्ख्यामा कम होला, यसै पालिदेखि झापा र रौतहटबाटै यो प्रोग्राम गर्दैछौँ। त्यसकारण विदेशमा हुने अरू झापालीहरूलाई पनि र यहीँ हुने झापालीहरूलाई पनि कोहीसँग कुरा गर्दाखेरि गर्व फिल हुन्छ। हामी झापाली भएर झापाली संस्थाको नामबाट अर्को जिल्लामा पनि कार्यक्रम गर्दैछौँ। किनभने हामीले चाहिँ अब यो सानो सानो सोच, आफ्नो समुदाय, आफ्नो परिवार, आफ्नो घर भन्ने छोड्नुपर्छ भनेर नाम झापाली समाज भए पनि हामीले अर्को जिल्लामा पनि यो कार्यक्रम सुरु गरेका छौँ। हामीले यसरी विद्यार्थी पढाइ लाँदाखेरि यसपालि हामीले 75 जना गरेका छौँ, आगुन 75 जना गर्छौँ। यसरी विद्यार्थी थप्दै थप्दै जब हाम्रो संस्थाको कोषमा 200 जना विद्यार्थी र 2 करोड रुपियाँ हुन्छ अनि हामीले एउटा स्कुल बनाउने हामीले सपना देखेका छौँ। यो सबै कति सफल गर्न सकिन्छ त्यो तपाईँहरूको हातमा भर पर्छ। हाम्रो स्कुलमा अहिले छानिएका, अहिले जो 75 जना विद्यार्थी हुनुहुन्छ तिनै भाइ बहिनीहरूमध्ये टपर विद्यार्थीहरू हाम्रो स्कुलमा जान्छन्।
हाम्रो स्कुल आवासीय स्कुल हुन्छ र म भाइ बहिनीहरूलाई विशेष ध्यान दिएर सुन्न अनुरोध गर्छु। यदि उनीहरूले राम्रो पढे भने अहिले जुन स्कुल पढेका छन् त्यो स्कुलबाट एकैचोटि जम्प गरेर हाम्रो एउटा अमेरिकन स्ट्यान्डर्डको स्कुल हामीले बनाउँदैछौँ। त्यो स्कुलमा हाम्रो कन्सेप्ट के छ भने हामीले त्यसमा 50% ट्युसन फी लिएर पढाउँछौँ र 50% फ्रीका विद्यार्थी पढाउँदैछौँ। 50% फ्रीका विद्यार्थी भनेको यो अहिले स्कलरसिप प्रोग्राममा हामीसँग आएका विद्यार्थीहरू 200-300 विद्यार्थीहरूबाट हामीले छानेर टप 100 विद्यार्थी त्यहाँ लाने हो र 100 जना विद्यार्थी भनेको चाहिँ यहाँ झापामा भएका उद्योगी, व्यापारी, चिया बगानका मालिकहरू जसको छोराहरूलाई असल एउटा राम्रो एजुकेसन दिन अहिले ठाउँ नपाएर सिक्किम, इन्डिया, दिल्ली लानुपर्छ। त्यो क्वालिटीको एजुकेसन हामी यहाँ दिन्छौँ र उहाँहरूको पैसाले हामी यहीँका गरिबका छोराछोरी पढाउँछौँ भन्ने हामीले एउटा अभियान गरेका छौँ। र हामीले भन्ने गरेका छौँ हाम्रो स्कुलमा चिया बगानको मालिकको छोरो पनि हाम्रो स्कुल पढ्छ, चिया टिप्ने मजदुरको छोरो पनि हाम्रो स्कुल पढ्छ, एउटा उद्योगीको छोरो पनि हाम्रो स्कुल पढ्छ र उद्योगमा काम गर्ने चपरासीको छोरो पनि हाम्रो स्कुल पढ्छ। उद्योगी र चिया बगानको छोरो उसको बुवाको पैसाले पढ्छ भने ती गरिबका छोराछोरी हाम्रा पैसाले पढ्छन्। हामी यत्रो ठुलो महान उद्देश्य लिएर आएका छौँ। यो उद्देश्यको यो पहिलो खुड्किलो हो। यो पहिलो खुड्किलो सफल भयो भने हामी अगाडि जान सक्दछौँ। यदि यसमा सफल भएनौँ भने हामी जान सक्दैनौँ। अब आजको यो उपस्थिति र हाम्रो जुन जिल्ला सहकारी सङ्घले जति मिहिनेत गरेका छ त्यो हेर्दाखेरि मलाई लाग्छ हाम्रो उद्देश्य पुरा गर्न धेरै टाढा छैन। तर म आफै यहाँ 15 दिन खट्दाखेरि मैले के पाएँ भने त्यति सजिलो पनि छैन। मैले सरहरूलाई आएर फोन गरेँ, सर विद्यार्थी दिनुहोस् न, यस्तो यस्तो परियोजना छ। कति सरले विद्यार्थी दिनु भएन, कति सरलाई भनौँ मैले बिर्सेछु, कति सरले भन्नुहुन्छ ल म पछि डकुमेन्ट पठाउँछु, नाम चाहिँ विद्यार्थीलाई पठाइदिन्छु भन्नुहुन्छ क्या। अनि मैले उहाँहरूलाई भन्ने गर्थेँ, तपाईँ एउटा विद्यार्थी आफ्नो स्कुलबाट दिन सक्नुहुन्न मैले 10 दिन अगाडि भन्दा भने तपाईँले पछि मलाई डकुमेन्ट पठाउनुहुन्छ भने के छ? यो समस्या छ। यहाँ मैले सरहरूलाई आदरणीय म पनि यहाँ अहिले जो आउनु भएको छ उहाँहरूले नै पढाएको विद्यार्थी हुँ, तर अहिलेको सरकारी स्कुलको यो दुर्दशा हुनुमा अभिभावकको जति भूमिका छ त्यसको 2 गुणा भूमिका चाहिँ स्कुलमा पढाउने टिचरहरूको छ। यो मैले भन्नै पर्छ, तपाईँहरूलाई म ड्यु रेस्पेक्ट भन्छु। यदि एउटा टिचरले स्कुल राम्रो बनाउन चाहने हो भने उसले धेरै गर्न सक्छ। प्रत्येक स्कुलबाट पढ्ने विद्यार्थीहरू अहिले राज्यका विभिन्न ओहदामा छन्, विदेश गएका छन्। एउटा हेडमास्टरले चाहेर म पढेको स्कुलको हेडमास्टरले मलाई भाइ तिमी यो स्कुलमा यति सहयोग गर भन्यो भने मैले कहिले कुरा काट्न सक्दिनँ। त्यो एप्रोच चाहिँ सरले गर्नुपर्छ। हिजो मलाई अहिले हिजोको सर र आजको सरमा हेर्छु म अहिले। हामी हिजो एउटा कार्यक्रममा गऱ्यौँ, हाम्रा सरहरू नि स्कुलको कार्यक्रमहरूमा आउनुहुन्न। यो कुराहरू चाहिँ यहाँ आउने सरहरूले सुधार्नु हुनेछ भन्ने मैले एउटा आशा गरेको छु। र यो अहिलेको प्रोग्रामको बारेमा मैले भन्दाखेरि हामीले गरिब तथा जेनदार विद्यार्थी भनेका छौँ। मैले फेरि पनि भन्छु, गरिब तथा जेनदार भनेका छौँ। हामीले सबै गरिबीलाई पनि पढाउन सक्दैनौँ, सबै जेनदारलाई पनि पढाउन सक्दैनौँ। र जो प्रोग्राममा इन हुनुभएको छ, यदि सरहरूले त्यहाँको व्यवस्थापन समितिले गलत नियतले कसैको प्रभावमा होइन यिनीहरूले भनिहाले यी अमेरिकनको भर पनि हुँदैन, यसपालिको 21,000 चाहिँ दिइहालौँ त यो केटालाई भनेर दिएको छ भने, र हामीले यदि क्रस चेक गर्दा थाहा पायौँ भने हामी पनि यही ठाउँको मान्छे हौँ। यो झापामा यो सबै गाउँपालिकामा मेरो कोही न कोही आफन्त छ, हामी आउने सबैको आफन्तहरू छन्। हामीले क्रस चेक गर्दा ओर्दा केही गर्दा हामीले थाहा पायौँ भने त्यो विद्यार्थीलाई हामीले त्यसै दिनदेखि यो कार्यक्रमबाट आउट गर्छौँ र त्यस्ता शिक्षक र विद्यालयको नाम हामीले सार्वजनिक पनि गर्छौँ। यो चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्छ। त्यसकारण म सरहरूलाई विनम्र अनुरोध गर्छु, विद्यार्थी छनौट गर्दाखेरि राम्रो गरिदिनु होला। र म अभिभावकहरूलाई के भन्छु भने यदि अहिले हामीले यो 21,000 दिने प्रोग्राममा आज हामीले उहाँहरूलाई 11,000 रुपियाँ, यो पहिलो लट 11,000 रुपियाँ दिन्छौँ र सेकेन्ड लट 5,000, अर्को पैसा 5,000 दिन्छौँ। 11,000 पैसा पाइसकेपछि उसले अर्को पैसा लिन आउनका लागि 11,000 रुपियाँ के केमा खर्च भयो त भनेर उसले खर्चको विवरण लिएर आउनुपर्छ। तपाईँहरूलाई मैले सम्झाउन खोजेको कार्यक्रमको त्यही भएर पनि आजको प्रोग्राममा हामीले अभिभावकलाई बोलाउन खोजेको कारण मेन यो पनि हो। अनि स्कुलको प्रगति विवरण पनि ल्याउनुपर्छ। हामीले पैसा दिने, बाबुआमाले पैसा खर्च गरिदिने, छोरो स्कुल नजाने, त्यस्तो हुँदैन। उहाँले सेकेन्डचोटि आउँदाखेरि त्यो पैसा पाउनुहुन्न। त्यसकारण अभिभावकहरूलाई छोरालाई 11,000 रुपियाँ दिएछन्, यसलाई म 5-7 हजारको सामान किनिदिन्छु, 4-5 हजार त म खर्च गर्छु भन्ने तपाईँहरूले लालच राख्नुभयो भने मेरो शब्द अलिकति ठाडो हुन्छ, त्यसलाई अन्यथा नलिनु होला। यदि लालच राख्नुभयो भने बाँकी उसले पाउने जस्तो अहिले 3मा पढ्ने विद्यार्थीलाई हामीले यो प्रोग्राममा इनरोल गऱ्यौँ भने 3, 4, 5, 6 गरेर हामीले 12सम्म पढाउँछौँ। लगभग 2 लाख रुपियाँ दिन्छौँ एउटा विद्यार्थीलाई। तपाईँले अहिले 5,000को लोभ गर्नुभयो भने बाँकी 1,95,000 गुमाउनुहुन्छ। त्यो कुरामा तपाईँहरू सचेत हुनुहोला। यो विद्यार्थीलाई आएको पैसा हो, विद्यार्थीका लागि खर्च गर्नुहोला, उसको आवश्यकताका लागि खर्च गर्नुहोला भन्ने म तपाईँहरूलाई आग्रह गर्दछु। र मैले अघि नै भने चुनौतीको रूपमा चाहिँ यो पैसा कसरी कार्यान्वयन हुन्छ भन्ने कुरा हामीलाई लागेको छ। यसका लागि हाम्रो सहकारी हामीले छनौट गरेका छौँ र म झापा जिल्ला सहकारी सङ्घलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई यो कार्यक्रममा तपाईँहरू ढुक्क हुनुहोस्, हामी यहाँको जिम्मा लिन्छौँ, हाम्रा साथीहरूले राम्रा विद्यार्थी छानिदिन्छौँ भनेर जुन गर्नुभएको छ, त्यसले गर्दाखेरि हामीलाई एउटा खुसी, हामी यति खुसी छौँ, उहाँलाई मैले धन्यवाद गर्ने मसँग शब्दै छैन। हामीले यहाँ यो हामीलाई सहयोग गर्ने कोही मान्छे कोही संस्था खोजिरहेका थियौँ, यही बिचमा हामी सहकारीसँग जोडिँदा उहाँले के भन्नुभयो भने तपाईँहरू मात्रै किन खर्च, हामी पनि पढाइन्छौँ विद्यार्थी। अहिले नि यही भन्छु म, अहिले यो 75 जना विद्यार्थीमध्ये 50 जना हामीले झापाली समाज युएसए र झापा विकास मञ्चले गरेको हो भने 25 जना जिल्ला सहकारी सङ्घले गरेको हो। त्यसकारण यो भनेको यो एउटा प्रोग्राम यस्तो प्रोग्राम हो जसलाई हामीले एउटा नमुना प्रोग्राम बनाउँदैछौँ। अहिले तपाईँहरूले यहाँ स्टेजमा बसेको साथीहरू हेर्नुहुन्छ, यहाँ हाम्रो प्रमोदजीहरू कलाकारहरू आउनु भएको छ, अशोक दाई आउनु भएको छ, डाक्टर साहब आउनु भएको छ, हाम्रो के अरे वकिल साहबहरू आउनु भएको छ। किन ल्याएका हौँ कार्यक्रममा? त्यत्तिकै हामीले देखाउन ल्याएको होइन नि। हाम्रो म्यासेज के हो भने यो एउटा यस्तो कार्यक्रम हो जोमा चाहिँ झापामा बस्ने झापालीहरू, विदेशमा बस्ने झापालीहरू, काठमाडौँमा बस्ने झापालीहरू, कलाकारहरू, न्यायकर्मीहरू, बुद्धिजीवीहरू, डाक्टर, इन्जिनियर, कर्मचारी सबै मान्छे यसमा समाहित छौँ भनेर तपाईँहरूलाई एउटा म्यासेज दिन पनि हामीले यो कार्यक्रम उहाँहरूलाई बोलाएको हो। हाम्रो मेन उद्देश्य यो। र अघि हरि सरले भने जस्तो तपाईँहरू पनि यो कोही कार्यक्रममा यसमा समाहित हुन सक्नुहुन्छ भने, तपाईँ आर्थिक रूपमा तपाईँ सक्नुहुन्न भने तपाईँका परिवारका आफन्तहरू, तपाईँले चिनेका गाउँका छिमेकी दाईहरू होला, मामा माइजू, सानीमा ठुलेमा कसैलाई ओहो यिनीहरूले यस्तो राम्रो कार्यक्रम गरेर छ, तिमी पनि तिम्रो बुवा आमाको नाममा, दिवंगत कोही छोराछोरी परिवारका नाममा चाहिँ 2,50,000 रुपियाँ दिएर यो अभियानमा आऊ भनेर तपाईँहरूले पनि भन्न सहयोग गर्नुहोस् भन्ने आशा गर्दै तपाईँहरूले यसमा सहयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ मैले मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्ते।
सबैमा मेरो अभिवादन छ। आज यो छात्रवृत्ति घोषणा कार्यक्रमका जुन सभा भइरहेको थियो त्यसको अध्यक्षज्यू, विशेष या हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू मान्य मन्त्रीज्यू होम दाई र समष्टिगत रूपमा समयको पाबन्दीले गर्दाखेरि म सबैको नाम नलिउँ होला। अघि नै हरि सरले भनिसक्नु भएको छ, सबै हाम्रो गिरिजीले भन्नुभएको थियो, जो जसको नाम उहाँहरूले उच्चारण गर्नुभएको थियो, सबैमा मेरो एकमुष्ट अभिवादन छ, नमस्कार छ। र साथै डोरमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, स्थानीय व्यक्तित्वहरू, छात्र छात्राहरू, गुरुहरू सबैमा मेरो हार्दिक नमस्कार छ। मैले यहाँ धेरै बोलिराख्नुपर्ने त होइन, तर धेरै यहाँ हाम्रो झापाली साथीहरूमा म एक किसिमले अपरिचित नै छु। 2020 सालमा मैले एसएलसी पास गरेर काठमाडौँ गएदेखि घर भद्रपुर भए तापनि म यहाँ झापामा त्यति देखिन्न। त्यसले गर्दाखेरि म सानोमा आफ्नो बारेमा परिचय दिएर मैले एडभर्टिजमेन्ट गर्न खोजेको होइन, सानो परिचय, म पनि झापाली नै हुँ भन्नको लागि म आफ्नो परिचय दिन चाहन्छु। म पेसाले एउटा डक्टर हो, चिकित्सक, डक्टर त पिएचडी पनि होला, तर म साधारण एउटा चिकित्सक हुँ। म नेपाल मेडिकल कलेज अत्तरखेल र ओम हस्पिटलमा आबद्ध छु। र त्योभन्दा ठुलो परिचय चाहिँ म गर्वको साथ भन्छु, सायद 50-60 वर्ष उमेर माथिका झापालीहरूमा परिचित भएका मेची आमाको नाम सुन्नुभएको होला। म मेची आमाको कान्छो छोरो हो। म आमाबाट जोडिँदाखेरि म आफूलाई धेरै गौरवान्वित ठान्छु। र आज जे जति सामाजिक सेवामा मैले लाग्ने हौसला पाएको छु, त्यो सबै मेरो आमाबाट हो।
जसरी अमेरिकामा बस्ने साथीहरू, उहाँहरूलाई लट्ठ नठान्नुहोस्। मैले पनि केही देश घुम्न मौका पाएको छु। इभन सास पनि फेर्न उहाँलाई फुर्सद हुँदैन। काम गर्ने कुरो छोड्नुहोस्, बोल्ने कुरो छोड्नुहोस्, कमाउने कुरो छोड्नुहोस्, सास पनि फेर्न पाउनुहुन्न उहाँहरूले। दिन रात काम गर्नुहुन्छ, तर झापाको बारेमा केही समय निकालेर चिन्तन गर्नुहुन्छ। त्यो अनुकरणीय काम छ। उहाँहरूको उद्देश्य यही हो, हामी यस्तो जिल्लाबाट आयौँ, हामीले जे गर्न सक्यौँ त्यही झापा जिल्लाबाट गर्न सक्यौँ, त्यहीँ अध्ययन गऱ्यौँ, त्यहीँबाट आएर अहिले अमेरिका आएर हामीले केही गरिरहेका छौँ भने हाम्रो दायित्व झापाको लागि पनि हो भन्ने उद्देश्य लिएर उहाँ अहिले यो ठाउँमा आइराख्नु भएको छ। यस्तो गर्मीको बेलामा आफ्नो काम गर्ने समयलाई विश्राम दिएर यहाँ आउनुभएको छ। म तपाईँहरूलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। उहाँकै प्रेरणा त नभनौँ, मैले पनि झापा जिल्ला या झापा काठमाडौँमा चाहिँ झापाबाट गएका धेरै विशिष्ट साथीहरूलाई भेला गरेर झापाको लागि के गर्नुपर्छ भनेर एउटा झापा समाज काठमाडौँ भन्ने संस्था खोलेको हो। सायद 15 वर्ष जति भयो होला। हामीले विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू गरेका छौँ, हस्पिटललाई सहयोग गरेका छौँ, स्कुललाई कम्प्युटर आदि लाइब्रेरी आदिको लागि सहयोग गरेका छौँ। मैले सहयोगको फहरिस्त बताउन आएको होइन। म यहीँ चारपानीमा पनि आजभन्दा सायद 7-8 वर्ष पहिले एउटा स्वास्थ्य शिविर गरेको थिएँ मेरै नेतृत्वमा। त्यो स्कुलको नाम त मैले बिर्सेँ, यहाँबाट दक्षिण साइडमा छ सायद, त्यहाँ गरेको थिएँ। त्यो गरेर मैले यहाँका वासीहरूलाई पनि मैले केही सहयोग गर्ने जमर्को गरेको थिएँ। त्यसको प्रतिफल के निस्क्यो त्यो त उपभोक्ता साथीहरूले नै बताउन सक्नुहुन्छ। र अहिले पनि हिजो अस्तिको दिन म काठमाडौँबाट आएँ। अहिले भद्रपुर हाई स्कुल, जुन स्कुलमा मैले 2020 सालमा एसएलसी पास गरेर गएको थिएँ, त्यो स्कुलमा पनि हामीले सहयोग गर्ने भनेर त्यहाँ हामीले कार्यक्रमहरू गरेका थियौँ। तर त्यो कार्यक्रमभन्दा पनि यो कार्यक्रम चाहिँ असाध्यै राम्रो मलाई लाग्यो। र म आज यो मञ्चमा साथीहरूले समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। एक दुई शब्द मेरो पनि म केही के अरे बोल्ने मेरो भावना मैले राख्नु पाएकोमा म आयोजक साथी सबैहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। एउटा कुरो के भने उहाँहरूले पनि त्यो भद्रपुर हाई स्कुलमा उहाँहरूलाई पनि मैले निमन्त्रणा दिएको थिएँ, उहाँले पनि त्यसमा सहयोग गर्ने प्रण गर्नुभएको छ। र म आज यो मञ्चमा उभिएको कारण चाहिँ म झापा समाज काठमाडौँको तर्फबाट पनि हाम्रो हरि उप्रेतीजी चाहिँ करिब करिब एक महिना पहिले मेरै घरमा आउनुभएको थियो। उहाँले फेभिकोलको काम गर्ने कोसिस गरिराख्नु भएको छ। उहाँले के भन्नुभएको छ भने यो हाम्रो देशमा मान्छे पछि नै एक एकवटा नेता एक एकवटा पार्टी हुने भयो, यो पाराले यो सामाजिक संस्थामा चाहिँ यसरी यो चल्दैन। त्यसकारण हामी एउटै उद्देश्य र झापालाई के गर्न सकिन्छ भन्ने उद्देश्यले हामी अगाडि बढेपछि हामी एउटै फोर्स भएर अगाडि बढ्यौँ भने अझ राम्रो हुन्छ भन्नु उहाँको कुरो। निलम विमली, मुकुन्द ढुङ्गाना सबैसँग मेरो कुरो हुँदाखेरि केही कुरो आएपछि अहिले चाहिँ म के भन्न चाहन्छु हरि उप्रेतीजीलाई, मुकुन्द ढुङ्गानाजीलाई, निलम विमलीजीलाई, हाम्रो पोखरेलजीलाई, सबै साथीहरूलाई म के भन्न चाहन्छु भने मैले पनि यहाँ आउनुभन्दा पहिले अलिकति गृह कार्य गरेँ, मेरो साथीहरूलाई पनि भेटेँ। उहाँले भने चाहिँ झापा जिल्ला विकास, झापा विकास मञ्च भन्ने छ, मेरो झापा समाज छ, झापाली मारवाडी सेवा मेरो मारवाडी समाज भन्ने छ, अर्को एउटा प्रजातान्त्रिक विचार मञ्च भन्ने छ। मैले चाहिँ प्रजातान्त्रिक विचार मञ्च, माओवादी विचार मञ्च, एमाले के अरे के दुनियाँ कुरो भन्नुभन्दा सामाजिक काम गर्ने हो भने पोलिटिकल पार्टीसँग एलाइन हुनु हुँदैन। आफ्नो स्वतन्त्र विचार लिएर खालि जिल्लाको विकासको लागि के गर्न सकिन्छ भनेर आउनुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसकारण हामीले भन्ने गरेका थियौँ, झापा समाजको जहिले पनि मिटिङ भयो भने तपाईँ जुन पार्टीको कोट लगाएर आउनुभएको छ त्यो कोट चाहिँ बाहिरै खोल्नुहोस्, भित्र प्रवेश गर्दाखेरि तपाईँको विचार सामाजिक कार्यको लागि आएको हो भनेर भन्ने होस्, भोलि भोट खसाउनेवाला जसलाई खसाउनुहोस् भन्ने कुरो चाहिँ हामीले यो विचार गर्नुपर्छ। म सबै साथीहरूलाई अनुरोध गर्छु। अघि थोरै कुरोमा झापाको बारेमा भन्यो, सफलता होचो, यस that's not केवल सफलता होचो हाम्रो अधिराज्यमा भन्ने कुरो आयो। तर म आफ्नो अनुभव सेयर गर्न चाहन्छु। म पनि एउटा संस्थामा आबद्ध छु। त्यो संस्थामा मेरो विचारमा 80% चाहिँ स्याङ्जाली छन् र तपाईँहरू सबैलाई थाहा होला, केही वर्ष अगाडिसम्म कुन मन्त्रालयको सचिवको स्याङ्जाली, कुन मन्त्रीको स्याङ्जाली, महानिर्देशकको स्याङ्जाली, जति पनि ठुलो पोस्टहरूमा हुन्थ्यो स्याङ्जाली। स्याङ्जाली चाहिँ स्याङ्जाली भएको होइन, त्यति ठुलो पोस्टमा गएको होइन, उनीहरूको पनि आफ्नो क्यालिबर गरेर गएको हो। केही मान्छे तानिएर गएको होला, तर उसको क्यालिबरले गएको हो। तर अहिलेको परिस्थिति एकदम बिल्कुल बेग्लै छ। अहिले उनीहरू के भन्छन् भने हामी 10जना स्याङ्जाली र तपाईँ एउटा झापाली, झापाली नै वेटी हुनुहुन्छ तपाईँ भनेर भन्छ। त्यसकारण अहिलेको जमाना बेग्लै भइसक्यो। अब म यसै विषयमा अहिले छात्रवृत्ति पाउनुभएका भाइ बहिनीहरूलाई, छोरी नातिनी, छोरा नाति सबैलाई म के अनुरोध गर्न चाहन्छु, यसलाई अझ विशिष्टभन्दा विशिष्टम छात्र र अध्ययनशील व्यक्तित्व तपाईँहरू डेभलप गर्नुहोस्। यो त हामीले तपाईँलाई यसो बिरुवा रोपिदिएको छ, त्यो बिरुवालाई फक्राएर फलफुल फलाउने सबै काम तपाईँहरूको हातमा छ र तपाईँले भोलि ठुलो भएर गएपछि यस्तै कार्यक्रमहरू सिर्जना गरेर झापाको नाम र देशको नाम चाहिँ ठुलो बनाउनुहुनेछ भन्ने मेरो अनुरोधका साथ यो मञ्च सेयर गर्नु दिनुभएको र मेरो केही शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै नमस्कार।